नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको बताएका छन्। सिख धर्मका संस्थापक गुरु नानकको 549औं जन्मजयन्तीको अवसरमा शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले सिख धर्मका अनुयायीको संकल्प र प्रतिबद्धताले नेपालको समृद्धिको यात्रालाई अघि बढाउन ठूलो योगदान दिने विश्वास व्यक्त गरे। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाउने कि नबनाउने भन्ने विषयमा निर्णय लिन जनमत सङ्ग्रह गर्न सरकारसँग माग गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले हिन्दू राष्ट्रका विषयमा स्वतन्त्र रूपमा जनमत सङ्ग्रह हुनुपर्ने बताएका हुन्। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफल पार्न शिक्षालाई विज्ञान र प्रविधिसँग जोडेर लैजानुपर्नेमा जोड दिएका छन्। आज भक्तपुरमा विश्वविद्यालय अनुदान आयोगको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले शिक्षालाई विज्ञान, प्रविधि, खोज र अनुसन्धानसँग जोडेर लैजाने तथा त्यसलाई प्रयोग गर्न सके मात्रै देश समृद्ध हुने बताएका हुन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले विश्व बैंकको नेपाल सम्बन्धी पछिल्लो प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। जापानको साताव्यापी भ्रमणपछि शुक्रबार स्वदेश फर्कने क्रममा आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री गेवालीले नेपालको व्यापार र लगानीको वातावरण कमजोर हुँदै गएको दावी सहितको विश्व बैंकको प्रतिवेदनप्रति आपत्ति जनाएका हुन्। एसियाली विकास बैंक एडिबीले नेपालमा सञ्चालित आयोजनाको प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै असन्तुष्टि जनाएको छ। शुक्रबार काठमाडौँमा त्रिपक्षीय समीक्षा बैठकमा दक्षिण एसियाका लागि एडिबीका उपमहानिर्देशक दिवेश शरणले नेपालमा सञ्चालित आयोजनाहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गरेका हुन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सहकारीको मोडलबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आह्वान गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले आर्थिक समृद्धिका लागि सहकारीको बाटो सबैभन्दा उपयुक्त रहेको उल्लेख गर्दै सोही बाटोबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आग्रह गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले डडेलधुरा बस दुर्घटनामा घाइते भएकाको उपचारमा कुनै कसर बाँकी नराख्ने बताएका छन्। आज बिहान कैलालीको सेती अञ्चल अस्पताल र माया मेट्रो अस्पतालमा उपचार गराइरहेका घाइतेसँग भेटेर मुख्यमन्त्री भट्टले प्रदेश सरकारको तर्फबाट मृतकका परिवारलाई राहत रकम उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। प्रधानमन्त्री केपी ओलीले बिहिबार डडेलधुरामा भएको बस दुर्घटनाको घटनाप्रति दुःख व्यक्त गरेका छन्। आज ट्विट गर्दै प्रधानमन्त्री ओलीले विद्यालय बस दुर्घटनामा परी 18 जनाको निधन र ठूलो सङ्ख्यामा यात्रु घाइते भएको खबरले आफू अत्यन्तै मर्माहत भएको उल्लेख गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गर्जना नगरपालिका 2 स्थित कमला पुल नजिकै गैराती भएको बस दुर्घटनामा परी घाइते भएका 2 जनाको मृत्यु भएको छ। यो सँगै सो दुर्घटनामा परी मृत्यु हुनेको सङ्ख्या 3 पुगेको छ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दन काफ्लेलाई हृदयघात भएको छ। आज बिहान घरमै बसेको समयमा उनलाई हृदयघात भएको हो। उनको अहिले बाँसबारी स्थित गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा उपचार भइरहेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन आजदेखि खुला भएको छ। दशैं अघिबाट बन्द गरिएको लाइसेन्स आवेदन फारम आजबाट पुनः खुला भएको हो। काठमाडौँ उपत्यकामा भक्तपुरको जगाती, स्वयम्भूको ठुलो भर्याङ, चाबेल, सुकेधारा र एकान्तकुनामा गरी 4वटा कार्यालय मार्फत अनलाइन आवेदन भर्न सकिने यातायात व्यवस्था विभागले जनाएको छ। सिराहा र धनुषाको सीमामा रहेको कमला नदीको किनारमा भूत मेला भर्न जानेको लर्को लागेको छ। कार्तिक शुक्ल पूर्णिमाको दिन कमला नदीमा स्नान गर्दा तान्त्रिक विद्या सिद्ध हुने विश्वासका साथ ठूलो सङ्ख्यामा सर्वसाधारणको मेला लाग्ने गर्दछ। सुदूरपश्चिमको डडेलधुरा स्थित प्रसिद्ध शक्तिपीठ उग्रतारा मन्दिरमा देही जात मेला जारी छ। आजसम्म चल्ने मेलामा सहभागी हुन हजारौं दर्शनार्थी पुगेका छन्। धार्मिक महत्त्व बोकेको कपिलवस्तुको रामघाट मेला भर्न भक्तजनको घुइँचो लागेको छ। विगतका वर्षमा चाहिँ बाणगङ्गा नदीस्थित रामघाटमा स्नान गर्न यस वर्ष पनि टाढा टाढाबाट श्रद्धालु भक्तजन पुगेका छन्। महोत्तरीका सिमानाका हुँदै भारतीय औषधिको नेपालतर्फ अवैध आयात बढेको छ। बिना इजाजत भित्र्याइएका ठूलो परिमाणका भारतीय औषधि प्रहरीले सीमा नाकामा बरामद गरेपछि औषधि अवैध रूपमा आयात भइरहेको खुलेको हो। रूपन्देहीको साल झन्डी हुँदै बागलुङको ढोरपाटन पुग्ने सडक सन्धिखर्कमा भएको जग्गा विवादले अघि बढ्न सकेको छैन। सन्धिखर्क बजारबाट सडक विस्तार गर्दा घर घडेरी मासिने भन्दै स्थानीयले विरोध जनाएपछि निर्माणमा अवरोध आएको हो। विद्युत प्राधिकरणले लाइन व्यवस्थित नगर्दा बुटोलको सुखानगर र चाँदबारी क्षेत्रका सयौं घर दुर्घटनाको जोखिममा छन्। केही दिनअघि अव्यवस्थित हाइटेन्सनकै कारण एक युवकले ज्यान गुमाएपछि लाइन व्यवस्थित गर्नुपर्ने माग चर्को रूपमा उठ्न थालेको छ। राष्ट्रिय गौरवको आयोजना मध्येको रक्सोल अम्लेखगञ्ज इन्धन पाइपलाइनको काम तीव्र रूपमा अघि बढेको छ। नेपाल भारत सहयोग कार्यक्रम अन्तर्गत 2 अर्ब 75 करोड भारतीय रुपियाँको लागतमा निर्माण भइरहेको पेट्रोलियम पदार्थको पाइपलाइन बिछ्याउने काम झन्डै 70% सकिएको छ।
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका 5 स्थित त्रियुगा खोला माथिको पुल 8 वर्षदेखि अलपत्र छ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने भनिएको पुलको 8 वर्ष बितिसक्दा पनि पिल्लर समेत उठ्न सकेको छैन। नेपालमा हिंसा र बलात्कारको घटना बढिरहेका बेला महिलाहरू आत्मरक्षा तालिम लिन थालेका छन्। कुनै पनि किसिमको तालिम लिनु सही भए पनि विद्यमान कानुनप्रतिको अविश्वास बढ्नु भने राज्यका लागि लज्जास्पद बनेको छ। पाकिस्तानको कराची स्थित चिनिया वाणिज्य दूतावासमा भएको आक्रमणमा 2 जना प्रहरीको मृत्यु भएको छ। चिनिया वाणिज्य दूतावासमा आक्रमणको घटनामा एकजना बन्दुकधारीको पनि मृत्यु भएको छ। घटनामा एक सर्वसाधारण घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको पुरै सिमाना बन्द गरिदिने चेतावनी दिएका छन्। मेक्सिकोसँगको सीमा क्षेत्रमा मध्य अमेरिकी देशहरूबाट आउने आप्रवासीको चाप बढेपछि राष्ट्रपति ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। सिख धर्मावलम्बीको धार्मिक यात्रा सहजताका लागि भारत र पाकिस्तानले नयाँ सीमा प्रवेशस्थल खोल्ने भएका छन्। पाकिस्तानमा रहेको गुरुद्वार दरबार साबिह करतारपुर जानका लागि दुवै देशले नयाँ प्रवेशस्थल खोल्न लागेका हुन्। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री विश्वकर्माले खेलकुदको माध्यमबाट राष्ट्रको प्रतिष्ठालाई माथि उठाउन मद्दत पुग्ने भन्दै यस क्षेत्रको विकासका लागि सरकार गम्भीर रहेको बताए। ब्रिगेड बोइज क्लबले ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। आज भएको पहिलो खेलमा 10 खेलाडीमा सीमित एपीएफ क्लबलाई ब्रिगेड बोइजले 3-1 गोलले हराएको हो। ब्रिगेडलाई जित दिलाउन मनोज राई, ताजुद्दिन आदुलिनी र कासिम एडेल जोकले एक एक गोल गरेका थिए। युएईमा जारी T10 क्रिकेटमा नेपाली युवा बलर सन्दीप लामिछानेले दोस्रो खेलमा 1 विकेट लिएका छन्। गैराती भएको कराचिन्स विरुद्धको खेलमा केरलाको तर्फबाट चौथो ओभरमा बलिङ गर्न आएका सन्दीपले सुरुमा 10 रन दिएका थिए। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।